आज कति पछि नि, किन ढाँट्नु, सिधै भन्छु, मैले तँलाई सर्च गरेर हेरेँ। तेरो पोस्टहरू देख्दाखेरि है, कस्तो विरक्त चलेको पोस्टहरू देख्ने, राख्ने, एकदम ज्ञान गुणका कुराहरू राख्ने, संसारमा सबैजना नराम्रो, त मात्रै इमान्दार, त मात्रै राम्रो है, मन कालो होइन, कालो धनभन्दा पनि कालो मन हुने मान्छेहरूसँग डराउनुपर्छ भन्नेवाला पोस्ट, अनि जो चाहिँ चिप्लो हुन्छ, जो चाहिँ अरूलाई ठिक्क पार्न सक्छ, त्यही मान्छे मात्र अरूको प्रिय हुँदो रहेछ भन्नेवाला पोस्ट देख्दाखेरि चाहिँ मलाई कस्तो कस्तो लाग्यो कि त त्यही मान्छे होस्। अनि अर्को कुरा नि, कर्म घुमेर आउँछ भन्ने कुरा त तँलाई पनि थाहा हुनुपर्ने हो, किनकि तँ जतिको प्रभुमा विश्वास गर्छस् नि, तँलाई पक्कै पनि यो कुरामा विश्वास लाग्छ कि कर्म घुमेर आउँछ, र सायद त्यही कर्म घुमेर आइरहेको छ, किनकि तैँले त्यो व्यक्तिको मन दुखाएको छस् जसले तँलाई नि तेरो लागि हर सम्भव असम्भव कुराहरू गरेको छ क्या है। त्यो रिचार्ज गर्नेदेखि लिएर तँलाई बिहान पख, एकदमै बिहान पख कतै जानुपर्ने बेलामा चाहिने साथीदेखि लिएर तँलाई राति घरसम्म पुर्याउने साथीदेखि लिएर त त्यो गेटभित्र नछिरिन्जेलसम्म हेर्ने मान्छे मै हो क्या। अब म आफ्नो राम्रो पक्ष गनाउन खोजिएको होइन, होइन, कुनै दिन हुन्छ नि यस्तो पनि मान्छे थियो मेरो लाइफमा भनेर सोच्नु मन लाग्छ भने एकदमै सफा मन राखेर मेरो बारेमा सोच्नु मन लाग्छ भने सोच, तेरो लागि राम्रो कुरा हो। अनि अर्को, तैँले गर्दा मैले नयाँ साथी बनाउनै सकेको छैन क्या। जुन लेभलमा मैले तँलाई राखेको थिएँ नि, त्यो लेभलको आसपास पनि कसैलाई भट्किनु दिएको छैन क्या, किनकि तैँले मलाई कस्तो मिठो मिठो ज्ञान दिएको छ कि हेर, त जतिको इमान्दार छ, तैँले जतिको मलाई माया र केयर दिइरहेको छ, समय दिइरहेको छ होइन, त्यो अरूलाई नदे, किनकि संसारमा मभन्दा पनि घटिया मान्छेहरू अझै पनि छन् भनेर तैँले मलाई सिकाएको थिइस्। हाम्रो कस्तो राम्रो फ्रेन्डसिप थियो है। तैँले मलाई जिस्काएर भए पनि हिप्पो भन्थिस्, मैले तँलाई हा it's okay, पुरानो कुराहरू हो होइन। बस यति भन्नलाई मात्रै मैले यो भिडियो बनाएको कि होइन, पुरानो कुरालाई मनमा राखेर बस्नु हुँदैन अरे होइन। कतिपय पुरानो कुरालाई चाहिँ मनमा राखेरै बस्यो भने, कसैलाई माफ गरिएन भन्यो भने चाहिँ मुभ अन हुन गाह्रो हुन्छ अरे। म मुभ अन भइसकेको, म एकदमै खुसी छु है। म अनि फिङ्गर क्रस गरेर बसिरहेको हुन्छु कि तँबाट कुनै न कुनै दिन पनि मेसेज नआओस्, हाई बिम के छ, सन्चै छस् भनेर, किनकि म पग्लिहाल्छु, तँलाई थाहा भएकै कुरा हो होइन। अनि अर्को कुरा, मैले तँलाई माफ गरेँ, साँच्चै माफ गरेँ। बुढा बाजे हुनुहुन्छ होइन, मैले तँलाई साँच्चै नै माफ गरेँ है। बाँकी त खुसी हो, अब त दुखी हो, मलाई केही मतलबको कुरा भएन। अनि त्यो तेरो एकदमै विरक्त चलेको पोस्टहरू देख्दाखेरि नि साथी भाडमै जाऊ।